नियामक निकाय र संस्थानमा मनपरी सुविधा वितरण अंकुश लगाउन कार्यदलको सुझाव। सरकारी निकायहरूका पदाधिकारी र कर्मचारीले मनपरी ढंगले सेवा सुविधा लिएको देखिएको भन्दै मनपरी सेवा सुविधा बाँड्ने प्रवृत्तिलाई रोक लगाउन सरकारी निकायमा कार्यरत कर्मचारीहरूको सेवा सुविधामा एकरूपता ल्याउन सरकारले गठन गरेको एक सरकारी कार्यदलको सिफारिस। बाराको सिमारामा बुधबार जेनजी र नेकपा एमालेका कार्यकर्ताहरूबीच झडप। सिमारा घटनापछि गृह मन्त्रालयले भन्यो, कार्यक्रम गर्दा स्थानीय प्रशासनसँग समन्वय गरियोस्। सिमारामा भएको घटना संवेदनशील भएको राष्ट्रिय स्वतन्त्र पार्टीको निष्कर्ष। सिमारामा भएको घटनाप्रति ध्यानाकर्षण। शीतलहर तथा हिमपातको चुनौती व्यवस्थापनमा सहकार्य आवश्यक भएको गृहमन्त्री ओमप्रकाश अर्यालको भनाई। सङ्कटासन्न वर्ग, क्षेत्र र समुदाय केन्द्रित पूर्व तयारी गर्न जिम्मेवार सबै निकायलाई गृहमन्त्री ओमप्रकाश अर्यालको निर्देशन। प्रधानमन्त्री सुशीला कार्कीद्वारा दलहरूलाई आग्रह, चुनावमा भाग नलिए लोकतन्त्र भन्दा अराजकता रोजेको ठहरिन्छ। केही नेताहरूको दोषपूर्ण अभिव्यक्तिले राजनीतिक र सामाजिक वातावरणलाई दूषित बनाएको भन्दै कारबाहीको प्रधानमन्त्री सुशीला कार्कीको चेतावनी। संवैधानिक दायित्वबाट पलायन नहुन एमालेलाई प्रधानमन्त्री सुशीला कार्कीको आग्रह। मक्सिर 10 गतेभित्र अनिवार्य रूपमा आयोगमा दल दर्ता गराउन आग्रह। सञ्चार मन्त्रालयका कर्मचारीलाई सामाजिक सुरक्षामा आबद्ध गराउन सूचना सञ्चार तथा प्रविधि मन्त्री जगदीश खरेलको निर्देशन। तोकिएको समयमा निर्वाचन नभएमा मुलुक नयाँ जोखिममा जान सक्ने सञ्चार मन्त्री खरेलको भनाई। निर्वाचन सम्पन्न गराउने राष्ट्रिय सभा र संसदीय समितिहरूको महत्त्वपूर्ण भूमिका हुने सूचना प्रविधि मन्त्री जगदीश खरेलको उल्लेख। त्रिपक्षीय रणनीतिमा एमाले अदालत, सडक र निर्वाचन सँगसँगै मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई तत्काल छोड्न सरकारसँग नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आग्रह। राजनीतिक दललाई सभा नै गर्न नदिने सरकारले चुनाव कसरी गराउँछ भन्दै सरकारप्रति नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको कटाक्ष। कस्तो चुनाव गर्न चाहनुहुन्छ प्रधानमन्त्री जी भन्दै प्रधानमन्त्री सुशीला कार्कीप्रति केपी शर्मा ओलीको प्रश्न। दुर्गा प्रसाई पक्राउबारे सरकारलाई ओलीको प्रश्न, त्यो भिडियोको जवाफ तपाईहरूसँग छ। दुर्गा प्रसाईले सार्वजनिक गरेको भिडियोको जवाफ दिन सरकारलाई प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारलाई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आग्रह। एक हप्ताको प्रयासले पनि मिलेन काङ्ग्रेसमा महाधिवेशन विवाद। संस्थापनका 14 केन्द्रीय सदस्यले निर्वाचन अगाडि महाधिवेशन गर्न ध्यानाकर्षण गराउने। नेताहरूलाई भ्रमणको वातावरण नबनाए चुनाव कसरी हुन्छ भन्दै प्रधानमन्त्री सुशीला कार्कीलाई काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माको प्रश्न। नेताहरूको भ्रमणमा अवरोध नगर्न आग्रह। युवाहरूको नेपाली काङ्ग्रेस सुधार अभियान अन्डर 40 गठन। पार्टीभित्र अवसरको न्यायोचित वितरण, युवाको पहुँच विस्तार र संगठन सुधारको उद्देश्य राखिएको नेपाली काङ्ग्रेस सुधार अभियान अन्डर 40 को जानकारी। नेपाली कम्युनिस्ट पार्टी नेकपा र जनता समाजवादी पार्टी जसपा बीचको एकता वार्ता निर्णायक दिशातर्फ अघि बढेको नेताहरूको जानकारी। जाँचबुझ आयोगका अध्यक्ष कार्कीको भाषा नरम भएकोले गौरीबहादुर कार्की ट्र्याकमा आउनुभयो भन्दै एमाले नेता महेश बस्नेतको प्रतिक्रिया। बाह्रमा नेताहरूसँगको अन्तर्क्रियाका क्रममा भएको घटनाप्रति बस्नेतको आपत्ति। निर्वाचन आयोगमा दल दर्ता गर्नेको संख्या 29 पुग्यो। बुधबार 12 दलले दर्ता गराएको निर्वाचन आयोगको जानकारी। बञ्चरे डाँडामा फोहोर लैजान अवरोध भएपछि सहरी विकास मन्त्री कुलमान घिसिङको आह्वानमा सरकारवालासँग बैठक बिना निष्कर्ष टुङ्गियो। स्थानीय र काठमाडौँ महानगरपालिका बीचको सहमति जुट्न नसक्दा निर्णयमा हस्ताक्षर हुन नसकेको बैठक स्रोतको जानकारी। सशस्त्रमा 3 जना डीआईजीको दरबन्दी थप्ने प्रस्ताव मन्त्री परिषदबाट स्वीकृत। 16 र 18 वर्षमा पेन्सन दिनुपर्ने प्रस्ताव छलफलमै। मधेसका सभामुख रामचन्द्र मण्डल पदमुक्त। पदीय आचरण विपरीत काम गरेको भन्दै 2/3 प्रस्ताव पारित। बागमती सरकारले प्रदेश सुशासन केन्द्रलाई प्रभावकारी बनाउने। केन्द्रको 5औं वार्षिक प्रतिवेदन प्रस्तुत हुँदा वित्तीय तथा भौतिक प्रगतिको विश्लेषण गर्दै बैठकले आगामी कार्यक्रमहरूलाई थप गुणस्तरीय र प्रभावकारी बनाउन निर्देशन दिएको जानकारी। देशको राष्ट्रिय राजनीति विषम परिस्थितिमा रहेको नेकपा एमालेका सचिव छविलाल विश्वकर्माको भनाई। अहिले देशको परिस्थिति सामान्य नरहेको भन्दै असामान्य परिस्थितिका बीचमा पनि एमाले जनताको अधिकार सुरक्षाका लागि सडकमा लडिरहेको एमालेका सचिव छविलाल विश्वकर्माको दावी। ओलीलाई स्थान हद तोक्ने निर्णयको सडकबाट पनि कडा प्रतिवाद गर्ने छविलाल विश्वकर्माको चेतावनी। शिक्षकले आफ्नो स्वार्थका लागि दलको झोले बनेर हिँड्नु नहुने शिक्षा मन्त्री महावीर पुनको भनाई। राजनीतिकरणले शिक्षा बिग्रिएको भन्दै विश्वविद्यालयबाट प्रधानमन्त्री हटाउनु पर्ने कुरामा शिक्षा मन्त्री महावीर पुनको जोड। निर्वाचन एकीकृत सुरक्षा योजना तयार, प्रदेश कमान्ड पोस्ट तथा निर्वाचन सेल गठन हुने। आफूलाई जेनजी अभियन्ता भन्ने देव थापाले जेनजी अगुवा मिराज ढुङ्गानासँग उनकै कार्यालयमा पुगेर लफडा गरेको र नक्सालमा रहेको आफ्नो कार्यालयमा आएर हुलहुज्जत गरेको मिराज ढुङ्गानाको जानकारी। प्रतिनिधि सभा निर्वाचनमा भाग लिने दलको संख्या 25 पुग्यो। राष्ट्रिय सभाका लागि 6 दल निर्वाचन आयोगमा दर्ता। दल दर्ताका लागि निवेदन दिनेहरूको उत्साह, 500 शनाखत पुर्याउनै समस्या। जेनजी आन्दोलनपछि मात्रै नयाँ 7 दल दर्ता। एमाले कार्यकर्ताले आफूहरूमाथि आक्रमण गरेको र पुलिसले पनि कुटेको जेनजी 12 संयोजक सम्राट उपाध्यायको जानकारी। विद्युत व्यापारमा निजी क्षेत्रलाई अनुमति दिन सरकारको तयारी। एकाधिकारमा रहेको विद्युत व्यापारमा निजी क्षेत्रलाई प्रवेश दिने प्रक्रिया अघि बढेको र ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले आवश्यक प्रस्ताव अर्थ मन्त्रालयमा पठाएको र कानुन मन्त्रालय हुँदै मन्त्री परिषदमा लैजाने तयारी भएको जानकारी। नेपाललाई एमसीसी नेपाल कम्प्याक्टका लागि 7 अर्ब 8 करोडको अनुदान प्राप्त। यो सँगै उक्त सम्झौता अन्तर्गत उपलब्ध कुल रकम 74 करोड 70 लाख अमेरिकी डलर करिब 1 खर्ब 6 अर्ब रुपैयाँ पुगेको जानकारी। अमेरिकाको 55 करोड डलर र नेपाल सरकारको 19 करोड 70 लाख डलर रहने सम्झौतामा उल्लेख। अन्तर्राष्ट्रिय प्रसङ्गमा यौन अपराधमा जोडिएको एपस्टिन फाइल सार्वजनिक गर्ने प्रस्ताव अमेरिकाका दुवै सदनबाट पारित। लेबनानको शरणार्थी शिविरमा इजरायली हवाई आक्रमण हुँदा कम्तीमा 13 जनाको ज्यान गयो, कयौं घाइते। आक्रमण हुनु जघन्य अपराध भएको भन्दै लेबनानको निन्दा। उच्च भन्सार करका बावजुद पनि भारतबाट अमेरिकामा हुने निर्यातमा वृद्धि। खेल प्रसङ्गमा एनपिएल सिजन 2 अन्तर्गत बलिङ चम्किँदा सुदूरपश्चिमले काठमाडौँलाई 29 रनले हरायो। एनपिएलमा फिक्सिङ प्रयास असफल, खेलाडीलाई आर्थिक प्रलोभन देखाउने 2 जना पक्राउ। पक्राउ पर्नेमा भारतको हरियाणा रानीमहल पानीपत बस्ने 28 वर्षीय दिलप्रीत सिंह, यस्तै बर्दिया जिल्ला बारबर्दिया 8 घर भई हाल भारतको चण्डीगढ बस्ने रविका सिंह ठकुरी पक्राउ परेको प्रहरीको जानकारी। एनपिएलको रातिको खेल हेर्न आउने महिला, वृद्ध र अशक्तका लागि निशुल्क बस सञ्चालन हुने खेलकुद मन्त्री बब्लु गुप्ताको जानकारी। र एसियन कप छनौटमा नेपाल मलेसियासँग 1-0 गोल अन्तरले पराजित।